विश्वमै नभएको एउटा प्राकृतिक सम्पदा बोकेको त्यो तपोभूमि हो। त्यो भगवानले सृष्टि गर्दाखेरि पनि सायद यही ठाउँलाई हेरेर सृष्टि गरेको त्यस्तो पुण्यभूमि हो भन्ने मलाई लाग्दछ। तर त्यस्तो भूमिलाई राजनीतिक प्रयोग गर्ने मात्रै कामहरू गरे र यहाँका सिधा जनताहरूले अन्जानमा यस्ताहरूलाई जसले आज देशको यो विरूप कुरूप बनाउने काम गर्यो र विश्वले भ्रष्टाचारको सूचीमा हालेर ग्रे लिस्टमा, ब्ल्याक लिस्ट गर्नुभन्दा अगाडिको त एउटा लिस्ट हो, त्यो ग्रे लिस्टमा चाहिँ परेको छ आज हाम्रो देश। के भिराएको थियो नेपाली जनताहरूले? त्यसैको लागि परिवर्तन भएको हो। परिवर्तन के को लागि भएको हो? के भन्थे त्यति बेला? यदि गणतन्त्र हामीले ल्यायौँ भने, राजालाई देशबाट निकाल्यौँ भने गरिब जनताको महलमा गरिब जनताहरू बस्न पाउनेछन्, घर घरमा रोजगारी हुनेछ, सब समान हुनेछन् र युवाहरू विश्वकै सुन्दर देशमा बस्न पाउनेछन् भनेका थिए। तर अहिले सुन्दर महलमा त बसे, ती युवाहरूको हातमा हतियार थमाउने नेताहरू बसे, सुन्दर महलमा त बसे, ती नेताहरूका छोरा बुहारीहरू, ज्वाइँहरू, सालाहरू बसे, गणतन्त्रका ती मन्त्री र सांसदहरू र ती सरकारी ओहदामा र ती चिल्ला गाडीहरूमा हिँडे। जनताको छोराहरू होइनन्, ती नेताहरूको छोराहरू हिँडे, नेताहरूको आसेपासेहरू हिँडे। र हाम्रो देशमा भएको सनातन हिन्दू अधिराज्य र यो देशको एउटा अभिभावकलाई लखेट्ने काम गरियो। र हामीसँग अहिले हाम्रो धर्म संस्कृति पनि छैन, हाम्रो अभिभावक पनि गुमेको अवस्था छ। र पनि हामी के गर्छौँ भने, के गर्ने, हामी त यो पार्टीको मान्छे, भोट त हाल्नै पर्यो भएर हामीलाई पासो लाउनेहरू, हाम्रो धर्म संस्कृतिहरू हटाउने, हाम्रो अभिभावक हटाउनेलाई भोट हालेर बसेका छौँ। अब नेपाली जनताले यो गल्ती दोहोऱ्याउनु हुँदैन। आज तपाईँहरूले देख्नुभयो, मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म कुनै पनि यस्तो ठाउँ छैन जहाँ उनीहरूले जनताको पक्षमा काम गरेको। आज हामीले राजाको कुरा गर्दा राजाको नि कुरा गर्ने भन्छन्, माओ सेतुङ र लेनिनको चाहिँ कुराहरू चाहिँ उनीहरूले जनताको अगाडि ल्याउँछन्। हामी नेपालीले राजालाई मान्ने कि ती विदेशीहरू जसलाई हाम्रो देशले कुनै सरकारको रूपमा राख्नु पर्दैन, हाम्रो कुनै पुर्खाले चिनेको छैन, हामी त्यसलाई मान्ने। म सोध्न चाहन्छु, ती विदेशीको इसारामा चल्ने, यो देशलाई बन्धक बनाएर नेपालीहरूका युवाहरूलाई विदेश पठाएर ऋणको दलदल अवस्थामा राख्नेहरूसँग म सोध्न चाहन्छु, यही हो गणतन्त्र? त्यसैको लागि गणतन्त्र ल्याएको? यदि यही हो गणतन्त्र भने यस्तो गणतन्त्र नेपालीले कदापि स्वीकार्दैन र गणतन्त्रलाई मात्रै होइन, यिनीहरू गणतन्त्र ल्याउनेहरूलाई अब नेपालीले स्वीकार्दैनन् भन्ने कुराहरू जनताले बुझिसकेका छन्। र अर्को कुरा तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु, जति बेला गणतन्त्र ल्याउँदा गरिबका छोराहरूलाई, नाबालक जो उमेर नपुगेकाहरूलाई पनि बन्दुक थमाएर नेपालीले नेपालीलाई मार्न लगाएर गणतन्त्र ल्याइएको थियो। अहिले पनि मैले आज सुनेको थिएँ, हिजो मात्रै युक्रेन र रसियाको लडाईँमा त्यही गणतन्त्र ल्याउने पार्टीको एउटा होनहार युवा आज विदेशी भूमिमा गएर त्यो लडाईँमा परेर मृत्युवरण गर्न परेको कुरा सुन्दा म यो गणतन्त्रवादी र यो गणतन्त्र ल्याउने र नेपालीहरूका युवाहरूलाई मार्ने नेतासँग सोध्न चाहन्छु, यही हो गणतन्त्र भनेको? गणतन्त्र आए पछाडि हाम्रा युवाहरू विदेशी लडाईँमा मर्नुपर्छ भन्ने गणतन्त्र के को लागि, यसैको लागि ल्याएको गणतन्त्र हो? म सोध्न चाहन्छु। र आज देशको अवस्था कस्तो छ म तपाईँहरूलाई एकछिन निवेदन गर्न चाहन्छु। कुनै यो देशका नेपालीहरू ऋण नलगाएको घर र व्यक्ति कोही छ त गणतन्त्र आएपछि? हरेक नेपाली र हरेक घरमा ऋण छ। त्यो ऋणको भारी यसरी बोक्नु परेको छ। त्यो के को लागि भन्दा यही गणतन्त्र ल्याउनेहरूले 884 जना सांसदहरूलाई, 150 जना मन्त्रीहरूलाई पाल्न र त्यही अप्पर हाउस र के हाउसका चाहिँ सांसदहरूलाई पाल्नको लागि हामीले यो महँगाईबाट यो घर चलाउन नसकेर लागेको ऋण हो। यसको जवाबदेहिता को हुने हो? र निवेदन गर्न चाहन्छु, आज कस्तो अवस्था आउन लागेको छ भन्दा ऋणीले ऋण तिर्न सक्दैन, ब्याङ्कले लगानी गरेको ठाउँमा सौ पनि असुल हुन्न, ब्याज पनि फर्किँदैन, लिलाम गर्यो भने लिलाम असुल गर्ने पनि कोही छैन, कसैले लिलामी सकार्ने पनि कोही छैन। अब हुँदा हुँदै ब्याङ्क पनि धराशयी हुने अवस्थामा छ र तपाईँहरूले देख्नु भएको छ त्यो युवाहरू दिन प्रतिदिन यही ऋण तिर्नको लागि विदेश गएर मृत्युवरण गर्नु परेको छ। फेरि पनि त्यो युवाहरू, विदेशीका युवाहरूले पठाएको रिमिटेन्सबाट फेरि पनि यो देश र देशका ती भ्रष्ट नेताहरूलाई पालेर हाम्रा युवाहरू खाडी मुलुक जस्तोमा गएर रगत पसिना बगाउनु परेको छ। त्यसैको लागि यो गणतन्त्र ल्याएको हो। र आज कर्णाली अञ्चलका दसैँ जिल्लाका युवाहरू रोजगारी नपाएर छटपटिनु भएको छ। रोजगारीको लागि विदेश जानको लागि गणतन्त्र ल्याएको हो। र म निवेदन गर्न चाहन्छु, आज राजा आफ्नो देशमा घुम्दाखेरिमा धेरै चकचक नगर राजा जनताहरूलाई भेटिने हो भने पार्टी खोलेर भेट्न भन्नुहुन्छ उहाँले। हाम्रो देशको राजा यदि गल्ती गर्ने थिए भने त्यति बेलै देश छोडेर हिँड्ने थिए। शेर भूखे मरता है घाँस नहीं खाता है भन्ने एउटा हिन्दीमा कहावत छ। राजा देशलाई संरक्षण दिनको लागि यी भ्रष्ट नेताहरूको पनि राजा हुने हो। पार्टी खोलेर यो भ्रष्ट नेताहरू जस्तो हुने होइन। यो कान खोलेर सुन्नको लागि म निवेदन गर्न चाहन्छु। राजा सबैको साझा हो र देशको अभिभावक हो। राजा पोखराबाट फिर्ते सवारी निर्मल निवाससम्म हुँदाखेरिमा यी भ्रष्ट नेताहरू र भ्रष्टाचारीहरूका आसेपासेहरू भ्याली छोडेर भाग्न लागेको अवस्था थियो। तपाईँहरूले देख्नुभयो कि विमानस्थलबाट निर्मल निवाससम्म लाखौंको संख्यामा मानव सागर भएको थियो। र अब नेपालीहरूले बुझिसकेका छन्, अब राजा नभइकन, गणतन्त्रलाई विदा नगरिकन, यो संघीयतालाई विदा नगरिकन अब यो देशमा कहिले पनि सुख शान्ति हुँदैन, नेपालीहरूको चाहिँ संरक्षण हुँदैन।
महसुस गरिसकेको छ। अब तपाईँहरू तयार भएर बस्नुहोस्। छिट्टै यो गणतन्त्रको विदाई र राजाको गति आरोहण हुने भएको छ। त्यसले गर्दा म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, हरेक क्षेत्रबाट तयार भएर चैतको महिनामा राष्ट्रिय प्रजातन्त्र लगायत धेरैभन्दा धेरै त्यस्ता सङ्घ संस्थाहरू हामी सँगै भएर यो देशमा परिवर्तन ल्याउन चाहन्छौँ। त्यो परिवर्तन नेपाली जनताको अवस्था परिवर्तनको लागि ल्याउने हो र यो परिवर्तन विश्वको एउटा फरक हिन्दू अधिराज्य कायम गर्नको लागि त्यो परिवर्तन ल्याउने हो र यी भ्रष्ट विदेशी दलालहरूलाई परास्त गरेर विश्वकै सुन्दर देश र विदेशीका युवाहरू यही देशमा आएर पौरख गरेर सुन्दर नेपाल भएर बस्नको लागि यो परिवर्तन ल्याउन खोजेको। म आदरणीय कर्णालीवासीहरूलाई यही आग्रह गर्दै हामी धेरै समय म लिन चाहन्न। आज नै हामीहरू अब आन्दोलनको लागि तयारी धेरै कुराहरू गर्नुपर्ने भएको हुनाले आजै हामी काठमाडौँ फर्किँदैछौँ। म तपाईँहरू न्यायप्रेमी कर्णालीका आदरणीय सम्पूर्ण जनताहरूलाई म हृदयदेखिकै यो राष्ट्रवादको अभिवादन टक्र्याउँदै म फेरि यहाँहरूसँग भेट्ने प्रण गर्दै म बिदा हुन्छु। हस्त, जय राष्ट्र, जय जनता।
धन्यवाद।